To another video. र आजको भिडियोमा हामीले चाहिँ लिनियर प्रोग्रामिङ प्रब्लम्सको ल्याङ्ग्वेज बेसवाला सेकेन्ड क्वेसन लिएर आइसकेका छौँ। सो क्वेसनले के भनेको छ भन्दा, a small scale dealer deal in a rice and a wheat, he has Rs 1500 for investment. उसँग चाहिँ 1500 रुपियाँ के छ, इन्भेस्टमेन्ट गर्नुको लागि 1500 रुपियाँ छ। र a bag of rice cost 180, एउटा राइसको ब्यागलाई 180 पर्छ र अर्को चाहिँ के छ, विटको ब्यागलाई चाहिँ 120 रुपियाँ पर्छ एउटा विटको ब्यागलाई। र यदि उसँग स्टोरेज क्यापेसिटी के छ भन्दाखेरि उसँग राख्नुपर्ने ठाउँ चाहिँ जम्मा के छ, 10वटा ब्यागको छ। र एउटा राइसको ब्यागलाई कति पर्दो रहेछ, 180 पर्छ। एउटा विटको ब्यागलाई कति पर्दो रहेछ, 120 रुपियाँ पर्दो रहेछ। ओके, एन्ड उसँग चाहिँ टोटल ब्याग भनेको कति छ, 10वटा हुनुपर्ने हो है। र तपाईँको चाहिँ के छ भन्दाखेरि only he sell a bag of rice at profit 11, उसले चाहिँ एउटा राइसको ब्यागलाई 11 रुपियाँ प्रफिट खाएर बेच्छ र एउटा विटको ब्यागलाई कति 8 रुपियाँ प्रफिट खाएर बेच्छ के भनेको छ, उसले कतिवटा ब्याग अफ इच मस्ट भनेको कतिवटा, कति राइसको कति विटको ब्यागहरू बरो गर्नुपर्छ म्याक्सिमम प्रफिट गेन गर्नको लागि भनेर चाहिँ क्वेसनको एन्सर निकाल्ने हाम्रो छ है। एकचोटि फेरि क्वेसन चाहिँ रिभिजन गरौँ। एउटा किसान छ जसकोमा चाहिँ 1500 उसँग टोटल इन्भेस्टमेन्ट गर्ने पैसा छ, अनि एउटा राइसको ब्यागलाई चाहिँ 180 पर्छ र एउटा विटको गहुँको बोरालाई चाहिँ 120 रुपियाँ पर्छ र उसँग टोटल स्टोरेज क्यापेसिटी भनेको 10वटा ब्यागको मात्रै छ भने र अर्को कन्डिसन के दिएको छ, उसले चाहिँ एउटा राइसको ब्यागलाई बेचे बापत 11 रुपियाँ प्रफिट हुन्छ र विटको ब्याग, एउटा विटको ब्याग, एउटा गहुँको ब्याग बेचे बापत चाहिँ 8 रुपियाँ प्रफिट हुन्छ भने उसले म्याक्सिमम प्रफिट गेन गर्नको लागि कतिवटा ब्याग विटको ब्याग अथवा कतिवटा तपाईँको चाहिँ राइसको ब्याग किन्नुपर्छ त म्याक्सिमम प्रफिट गेन गर्नको लागि भनेर चाहिँ हाम्रो क्वेसन दिएको छ, राइट। सो सोलुसन here के छ, सोलुसन here let's assume हामीसँग टोटल ब्याग त 10वटा छ, तर number of bag of rice कति छ, number of bag of wheat कति छ भन्ने कुरा त थाहा छैन। सो let's assume हामीसँग के छ, let's X and Y be the number of rice and wheat bag है। हामीसँग टोटल तपाईँको चाहिँ 10वटा ब्याग्स हुनुपर्छ, तर चाहिँ कतिवटा राइसको कतिवटा चाहिँ विटको भन्ने थाहा छैन। त्यही भएर X number of rice bag, Y number of wheat bag भनेर हामीले सपोज गरेका छौँ। सो अब फर्स्ट स्टेप भनेको तपाईँको चाहिँ म्याक्सिमम भ्यालुको इक्वेसन फाइन्ड आउट गर्नुपर्छ है। म्याक्सिमम भ्यालुको लागि चाहिँ के छ, सधैँभरि हाम्रो क्वेसनमा प्रफिट भनेर दिन्छ। ओके, प्रफिट भनेर दिन्छ। एउटा तपाईँको चाहिँ राइसको ब्याग बेचे बापत कति प्रफिट आउँछ, एउटा राइसको ब्याग बेचे बापत प्रफिट कति आउँछ भनेपछि 11 आउँछ भने यदि एउटा ब्यागको राइसको प्रफिट यति आउँछ, एक्स राइसको ब्यागको प्रफिट कति आउँछ भन्दाखेरि 11 इन्टु एक्स प्रफिट आउँछ। ओके, बुझ्नुभयो नि। सो टोटल प्रफिटमा के छ, 11x plus similarly के छ, एउटा विटको ब्याग बेचे बापत प्रफिट भनेको 8 रुपियाँ प्रफिट आउँछ भने अब एक्सवटा विटको ब्याग बेच्यौँ भने त हामीसँग के आउँछ, 8 इन्टु why हो, why profit आउँछ। सो 8y भनेको प्रफिट अफ विट ब्याग बेचेर 8वटा वाइवटा ब्याग बेचेर 8y चाहिँ प्रफिट आउँछ। सो यसैलाई नै हामीले के भनिन्छ, अब्जेक्टिभ फङ्सन भनेर भन्ने गरेको छौँ। ओके, यहाँसम्म चाहिँ हाम्रो म्याक्सिमम भ्यालु निकालेका छौँ। सो अब सेकेन्डमा इनइक्वालिटी फाइन्ड आउट गर्नको लागि है, फर्स्ट कन्डिसन के दिएको छ भन्दाखेरि एउटा राइसको ब्यागको प्राइस भनेको 180 छ हो। एउटा ब्यागको प्राइस, राइसको ब्यागको प्राइस भनेको 180 छ भने एक्सवटा भनेपछि कति हुने भयो? 180 एक्स प्राइस अफ तपाईँको चाहिँ एक्सवटा ब्यागको प्राइस भनेको 180 इन्टु एक्स। त्यस्तै सिमिलरली गरेर एउटा ब्याग अफ विटको प्राइस कति छ? 120 छ भने वाइवटा ब्यागको प्राइस भनेको कति हुने भयो? 120 into Y bag. Okay, so अब यो चाहिँ के छ, यो प्राइस भनेको यति भयो नि, तर उसँग टोटलमा इन्भेस्टमेन्ट गर्नुपर्ने पैसा कति छ? 1500 मात्रै छ। 1500 भनेपछि 180x plus 120y should not be greater than, okay, less than equals to 1500 है। यो चाहिँ के छ, 1500 भन्दा कि त सानो कि त बराबर हुनु पर्यो, तर चाहिँ ठुलो हुनु भएन, किन इन्भेस्टमेन्ट गर्ने चाहिँ हामीसँग 1500 मात्रै छ, राइट। त्यस्तै गरेर सिमिलरली अब नेक्स्ट इनइक्वालिटी कसरी फाइन्ड आउट गर्न सकिन्छ? He has a storage capacity of 10 bag, उसँग 10वटा ब्यागको स्टोरेज क्यापेसिटी छ भनेपछि नम्बर अफ ब्याग भनेको त एक्स प्लस why हुन्छ हैन, टोटलमा एक्स प्लस why गरेर यो चाहिँ के छ, 10 भन्दा धेरै हुनु पर्यो, भएन, so less than equals to 10। यसरी चाहिँ हाम्रो इनइक्वालिटी सेकेन्ड भयो। र एक्स भनेको number of bag of rice भनेको ग्रेटर देन 0 हुनु पर्यो, ओके, ग्रेटर देन 0 हुनु पर्यो। सिमिलरली why भनेको नम्बर अफ ब्याग अफ तपाईँको चाहिँ विट पनि के हुनु पर्यो, नम्बर ग्रेटर देन 0 हुनु पर्यो, ओके। त्यसरी अब चाहिँ हामीले इनइक्वालिटी र अब्जेक्टिभ फङ्सन हामीले चाहिँ यहाँ फाइन्ड आउट गरिसकेपछि सिमिलर वेले हामीले अब क्वेसन सल्भ गर्ने कोसिस गरेछौँ। So from equation, oh sorry, so the equation of given inequality, the equation of given inequality will be लेखेर त्यसको के लेख्न सकिन्छ, 180x plus 120y equals to 1500। Okay, यसैलाई हामीले चाहिँ हेर्नुहोस् है, 0 0 सबै क्यान्सल गरेर 6 3 जा 18x plus 6 2 जा 12y equals to 6 25 जा 150। यसरी चाहिँ हाम्रो लेख्न सकिन्छ equation 1। And similarly equation 2 चाहिँ x plus y equals to 10, equation second inequality सेकेन्डबाट equation second भएको छ। सो अब यस्तै नै छ। नेक्स्ट अब हामी चाहिँ के लेख्न सकिन्छ, from equation 1 x and y एउटा चाहिँ टेबल क्रिएट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब जब इक्वेसन 1मा, इक्वेसन 1 भनेको कति आयो, 3x plus 2y equals 25 आएको छ। जब x को भ्यालु 0 हाल्यौँ भने इक्वेसन 1मा 3 into 0 plus 2y equals to 25, y equals to 25 by 2, किन यो टर्म 0 भयो। सो y को भ्यालु चाहिँ कति आउँछ, 12.5 आउँदो रहेछ। सो y x को भ्यालु 0 हाल्यो भने यसको भ्यालु चाहिँ 12.5 आउँछ। र सिमिलरली यदि y को भ्यालु 0 आयो, 0 राख्यौँ भने हामीले 0 पुट गऱ्यौँ भने हामीले x को भ्यालु चाहिँ कति 8.3 आउँछ। ओके, यो चाहिँ क्यालकुलेसन पार्ट भयो। एन्ड अब चाहिँ के छ भन्दाखेरि the coordinate of given boundary line are के हुन सक्छ, कोअर्डिनेट हेर्नुहोस् है, x र y 0, 12.5 and 8.3, 0 चाहिँ हाम्रो के छ, coordinate of given boundary line आएको छ। अब यसपछि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि टेस्टिङ गर्नुपर्ने हुन्छ है। टेस्टिङ गर्दा हामीले सधैँभरि ओरिजिनमा राखेर टेस्टिङ गर्नुपर्छ। टेस्टिङको लागि टेस्टिङ पोइन्ट भनेको सधैँभरि के हुन्छ, 0, 0। ओके, 0, 0 भनेको तपाईँको चाहिँ ओरिजिनलाई हामीले चाहिँ कन्सिडर गरिन्छ। र टेस्टिङ गर्दाखेरि इनइक्वालिटी लिएर है, फर्स्ट इक्वेसन ल्याएको छौँ, फर्स्ट इनइक्वालिटी लिनुपर्ने हुन्छ। जस्तै 180x plus 120y less than equals to 1500 दिएको छ। अब टेस्टिङ पोइन्ट 0, 0 भइसकेपछि x को भ्यालु 0 y को भ्यालु 0 भन्न खोजेको। So 180 into 0 plus 120 into 0 is less than 500. So 0 is less than equals to 500. So which is के हुन्छ यो ट्रु। के छ 0 भनेको त सानो 1500 भन्दा, that is true. अब नेक्स्ट भनेको अब ट्रु आइसकेपछि हामीले चाहिँ ल्याङ्ग्वेज के लेख्नुपर्छ त भन्दाखेरि यो given boundary line lie towards the origin, ओरिजिनतिर लाई गर्छ भन्ने कुराहरू हामीले चाहिँ यो स्टेटमेन्ट ट्रु आइसकेपछि लेख्नुपर्ने हुन्छ। ओके, नेक्स्ट अब हामीले चाहिँ के छ सेकेन्ड इक्वेसन लियौँ। फ्रम इक्वेसन सेकेन्ड, सेकेन्ड इक्वेसनदेखि फ्रम इक्वेसन सेकेन्ड हाम्रो सेकेन्ड इक्वेसन के छ त भन्दाखेरि x plus y equals to 10, x plus y equals to 10। अब x and y table create गर्ने हामी चाहिँ सिमिलर वेले एकचोटि y को भ्यालु 0 हाल्दाखेरि चाहिँ के हुन्छ, x को भ्यालु 0 पुट गऱ्यौँ भने y को भ्यालु चाहिँ 10 आउने गरेको छ र y को भ्यालु 0 भने x को भ्यालु 10 आउने गरेको छ। So the coordinate of given inequality यसको के हुने भयो 0, 10 and 10, 0। यसरी चाहिँ हाम्रो इनइक्वालिटी सेकेन्डको अथवा सेकेन्ड इक्वेसनको कोअर्डिनेटहरू फाइन्ड आउट गर्न सकिन्छ। नेक्स्ट अब हाम्रो चाहिँ के छ, यही गिभन इक्वेसनको टेस्टिङ गर्नुपर्ने हुन्छ। ल टेस्टिङ पोइन्ट सधैँभरि कति 0, 0 लिनुपर्छ ओरिजिनलाई हामीले चाहिँ फोकस गरेर। सो नेक्स्ट टेस्टिङको लागि चाहिँ इनइक्वालिटी के लिने, सेकेन्ड इनइक्वालिटी। सेकेन्ड इनइक्वालिटी भनेको x plus y is less than equals to 10, so 0 is less than equals to 10। यो चाहिँ स्टेटमेन्ट के आयो, ट्रु हो। ट्रु किन आयो त भन्दाखेरि हाम्रो चाहिँ 0 भनेको त 10 भन्दा सानो हो नि त, यसको मिनिङ के हो, 0 is less than 10, that is true. अब चाहिँ स्टेटमेन्ट ट्रु आइसकेपछि the boundary line lie towards the origin, ओरिजिनतिर लाई गर्छ भनेर हामीले चाहिँ भन्न सकिन्छ, राइट। अब नेक्स्ट अब हाम्रो चाहिँ यसको चाहिँ के छ, स्टेटमेन्ट आइसकेपछि नेक्स्ट भनेको आपको फिजिबल रिजन फाइन्ड आउट गर्ने कुरा हुन्छ र फिजिबल रिजन फाइन्ड आउट गर्नको लागि हामीले ग्राफ चाहिँ निड हुन्छ। ओके, सो ग्राफ हामीले चाहिँ बनाउन गइरहेका छौँ र यसमा चाहिँ ग्राफको लागि चाहिँ के छ, कोअर्डिनेटहरू लेख्नु पर्यो है। अब coordinate, the coordinate are, coordinate के के आयो त भन्दाखेरि हेर्नुहोस् त, फर्स्टको 0, 12.5, 0, 12.5 and 8.3, 0, right. And सेकेन्डको चाहिँ पोइन्ट कोअर्डिनेट हाम्रो चाहिँ के आएको छ, 0, 10 and 10, 0। ग्राफको लागि चाहिँ सिम्पल्ली तपाईँहरूलाई चाहिँ इक्जाममा दिएको हुन्छ। हामीले यसलाई चाहिँ एक्स एक्सिस चाहिँ वाइ एक्सिस भनिन्छ। यसलाई ओरिजिन 0, 0, 0.3, 0, 8.3 चाहिँ के छ, एक्स एक्सिसतिर चाहिँ के गरेको छ, हाम्रो एक्स एक्सिसतिर 8.3 यो पोइन्ट भयो एन्ड 0 8.3, 0 चाहिँ यो पोइन्टमा लाइ गर्छ। त्यसै गरेर हाम्रो चाहिँ अब नेक्स्ट स्टेप भनेको यो दुईटा लाइनलाई चाहिँ टच गराउने, ओके, मिट गराउने भनेको टुवर्ड्स the ओरिजिनतिर लाइ गर्नु हो भनेर यसरी हामीले चाहिँ इन्डिकेट गर्न सकिन्छ अथवा देखाउन सकिन्छ, डिनोट गर्न सकिन्छ।
सेकेन्ड इक्वेसनका कोअर्डिनेटहरू हेर्नुहोस् त, 0, 10 एन्ड 10, 0 आएको छन्। यसलाई पनि यो गिभन ग्राफमा चाहिँ प्लट गर्दा 10 यहाँ छ, 10 यहाँ छ, 10, 0, 10, 0 भनेको यो पोइन्ट हुने भयो। ओके, सो यो पोइन्ट भइसकेपछि अब हामीले चाहिँ के गराउनु पर्यो भन्दा यो लाइन दुईटालाई टच गराउने। यो टच गराउँदा यसरी चाहिँ हाम्रो टच भयो। ओके, सो यो पनि के छ, इक्वेसन सेकेन्डबाट आएको पनि स्टेटमेन्ट के छ, ट्रु छ, टुवर्ड्स the origin नै लाइ गर्छ। ओके, टुवर्ड्स the origin नै लाइ गर्छ। र हाम्रो चाहिँ के छ, x should be greater than 0 छ है, यो पनि यतातिर टुवर्ड्स the origin लाई गर्नुभयो। एन्ड यो पनि के छ, y is must be greater than 0 छ, यो पनि यतातिर लाई गर्ने भयो। सो हाम्रो चाहिँ यो फिजिबल रिजन भनेको कस्तो हुन्छ त भन्दाखेरि यो स्टेटमेन्ट भन्नु चाहिँ यो लाइनभन्दा यो लाइन र यो लाइनभन्दा यता टुवर्ड्स the origin भन्ने कुरा के पर्छ त, यति लाइन पर्यो नि त, हो यति लाइन पर्छ यो, यति लाइनलाई नै हामीले के भनिन्छ, that is हाम्रो चाहिँ फिजिबल रिजन भनेर भनिन्छ है। यही फिजिबल रिजन गेन गर्नलाई चाहिँ हामीले त्यही खातिर ग्राफ मेन्टेन गरेका छौँ। यसमा चाहिँ फिजिबल रिजनमा पोइन्टहरू के के छ भनेर हामीले लेख्नु पर्यो। फर्स्ट पोइन्ट 0, ए पोइन्ट भनेर लेखौँ। यो टच गरेको लाइनहरू छ नि, यो चाहिँ बी पोइन्ट भनेर लेखौँ। यो कति छ, 7 र 2, 7, 2 छ होइन त। यो पोइन्ट भनेको 7, 2 एन्ड नेक्स्ट पोइन्ट टच गरेको भनेको हाम्रो कति छ, यो टच पऱ्यो, यो टच भनेको तपाईँको 8.3, 0। ओके, 8.3, 0 भनेपछि सी पोइन्ट भनेर भन्यो। अब ओरिजिन लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ, that is value चाहिँ 0 नै आउँछ। Coordinate of feasible region, feasible रिजनको coordinate के के आए भन्दाखेरि ए भन्ने तपाईँको चाहिँ 0, 10 आयो यो पोइन्ट। ओके, एन्ड बी भनेको 7, 2 आयो। त्यस्तै गरेर सी भनेको 8.3, 0 आएको छ, राइट। ओके, सो अब नेक्स्ट यति आइसकेपछि अब हामीले चाहिँ के गराउनु पर्यो, म्याक्सिमम भ्यालु आइडेन्टिफाई गर्नुको लागि टेबल क्रिएट गर्नु पर्यो। टेबल के हुन्छ, फर्स्टमा पोइन्ट लेख्ने, कोअर्डिनेट लेख्ने, right, and maximum value. Maximum value चाहिँ अब हेर्नुहोस् है, अब्जेक्टिभ फङ्सन हामीले स्टार्टिङमा लेखेका छौँ, that is के छ, z equals to 180x plus 120y यो लेखेका छौँ। सो पोइन्टहरू के के आयो भन्दा ए के गर्ने भन्दाखेरि z equals to 180, x को भ्यालु कति छ 0 into 0 plus 120 into 0 10, यो गर्दा तपाईँको चाहिँ कति आयो 120 इन्टु 1200 चाहिँ हाम्रो यो फर्स्ट ए पोइन्टमा आयो। ओके, यसरी हाम्रो चाहिँ डिफ्रेन्ट पोइन्टमा ए बी र सी पोइन्टमा हाम्रो चाहिँ म्याक्सिमम भ्यालुको लागि चाहिँ एक्स र वाईको भ्यालु पुट गर्दा फर्स्ट ए पोइन्टमा चाहिँ हाम्रो कति आयो 1200 आयो। सेकेन्ड बी पोइन्टमा चाहिँ हाम्रो 1920 आएको छ। लाइकवाइज सी पोइन्टमा चाहिँ 1400। ओके डियर स्टुडेन्ट, म्याक्सिमम भ्यालुको लागि तपाईँको चाहिँ टेबल हामीले चाहिँ क्रिएट गरिसकेका छौँ र टेबलदेखि हामीलाई चाहिँ एबिसी पोइन्टमा म्याक्सिमम भ्यालु चाहिँ एउटाबाट 1200, बी पोइन्टमा चाहिँ 1920 एन्ड सी पोइन्टमा चाहिँ के छ 1494 आइसकेको छ। सो म्याक्सिमम भनेको कति छ 1920 छ। So maximum profit equals to RS 1920 कहिले भन्दा जब एक्सको भ्यालु 7 र वाईको भ्यालु 2 हुन्छ। ओके, मेबी एक्ज्याक्ट भ्यालु नआउन सक्छ किनभने चाहिँ मैले चाहिँ यो ग्राफ चाहिँ फ्री ह्यान्डले गराएको कारणले गर्दा तपाईँ चाहिँ ग्राफ घरमा ग्राफ पेपरमा यसरी क्वेसन सल्भ गर्नुहुन्छ भने एक्ज्याक्ट भ्यालु चाहिँ आउँछ है हजुरहरूलाई। सो अब हामीले चाहिँ के गेन गऱ्यौँ भन्दाखेरि जब राइसको चाहिँ 7वटा बोरा र चाहिँ विटको 2टा बोरा आयो भने अब त्यसरी हामीले चाहिँ यो क्वेसन यो ग्राफ अनुसारको यसरी आएको छ, यो चाहिँ हामीले बुझ्नु पर्यो है। म्याक्सिमम प्रफिट चाहिँ 1920 रुपियाँ हुँदो रहेछ यदि हामीले चाहिँ 7वटा बोरा राइस र 2टा बोरा चाहिँ विटको लिन्छौँ भन्ने कुराहरू चाहिँ हामीले बुझिसकेका छौँ। यसरी हामीले चाहिँ इक्जाममा सल्भ।